नमस्कार, मेरो नाम चाहिँ विदो दाहाल, म यहीँ स्थानीय 4 नम्बर वडा मेरो घर। अब यो सिसुवा खोलाको विषयमा सरकारले वर्षेनी ठेक्का निकाल्छ, स्थानीय तहको आयस्रोतको एउटा माध्यम पनि हो। तर यहाँ जहिले वर्षैपछि ठेक्का निकाल्दा विवाद हुन्छ। यसको विवाद हुनुको मुख्य कारण भनेको सिसुवा खोलो चाहिँ नक्सा बमोजिम नभएको कारणले गर्दा हो। 52 सालमा बाढी आयो, त्यो बाढीको कारणले चाहिँ आफ्नो नक्सा परिवर्तन गरेर व्यक्तिका जग्गाबाट चाहिँ खोलो बग्यो। फलस्वरूप चाहिँ वर्षौनी विवाद हुने, कटान गर्ने, आम्दानीको ठुलो स्रोत चाहिँ कृषकहरूको मरेको छ। यसको निकास भनेको डिपिआर भएको छ नक्सा, यो म बसेभन्दा दायाँपट्टिबाट पश्चिमपट्टिबाट डिपिआर भएको छ नक्सा बमोजिम। त्यो डिपिआर गरिसकेपछि उत्खननका लागि चाहिँ क्याबिनेटको निर्णय चाहिने रहेछ। हामीले बार बार पहल गऱ्यौँ, हाम्रो क्षमताभन्दा बाहिर रहेछ त्यो, र क्याबिनेटले निर्णय गरेपछि मात्र उत्खनन गर्न पाइने रहेछ। अहिले त बहुमतको सरकार छ, आएको छ, झन्डै झन्डै दुई तिहाईको सरकार छ। यो सरकार र यहाँबाट निर्वाचित भएका माननीयज्यूलाई मेरो के अनुरोध हो भने यो समस्या सधैँका लागि हल गर्नका लागि यो सिसुवा खोलोको नक्सा जे छ त्यो नक्सा बमोजिमका चाहिँ लानका लागि क्याबिनेट डिसिसन गराउन उहाँको पहल रहोस् र यो सरकारले गर्यो भने दीर्घकालीन रूपमा चाहिँ यसको समस्याको हल हुन्छ र त्यो एउटा अन्तिम विकल्प हो भन्ने मेरो बुझाइ हो। र मेरो अनुरोध चाहिँ यहाँबाट जित्नु भने माननीयलाई कानुन त कसरी जान सकिन्छ त्यहाँ पुगेर क्याबिनेट डिसिसन मार्फत यसको हल निकाल्नुहोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।